नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले क्लास 11 को फाइनल एक्जामको तयारी गरेर बसिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई अकाउन्टिङ फर फिक्स्ड एसेट च्याप्टरसँग सम्बन्धित एउटा न्युमेरिकल क्वेसन सल्भ गरेर देखाउँछु है त। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको यो क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले धेरै दिन अगाडि सल्भ गरिदिनको लागि रिक्वेस्ट गर्नुभएको थियो र आजको यस भिडियोमा म यही क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो क्वेसन चाहिँ 2068 को फाइनल एक्जाममा सोधिएको थियो है। अब विद्यार्थी मित्रहरू यहाँ हेर्नुस् त के लेखेको छ, A limited company purchase two jeeps at rupees 20 lakh each on Baishakh 1 2065. 2065 Baishakh 1 मा एउटा कम्पनीले दुईवटा जीप किनेको रहेछ। एउटा जीपको मूल्य कति हो? 20 लाख हो। अब दुईवटा जीपलाई चाहिँ कतिमा किनेको छ? तपाईले अब 2 ले मल्टिप्लाई गरिदिनु पर्यो, 40 लाखमा किनेको रहेछ है। ल अब हेर्नुस् त यहाँ के लेखेको छ, the company purchase another jeep on Kartik 1st 2066 at a cost of rupees 22 lakh. विद्यार्थी मित्रहरू कार्तिक 1 2066 मा कम्पनीले चाहिँ अर्को जीप पनि किनेको रहेछ 22 लाखमा। भनेपछि कम्पनीले तीनवटा जीप किनेको रहेछ हैन। वैशाख 1 2065 मा चाहिँ दुईवटा जीप, एउटाको 20 लाख, दुईटाको 40 लाख र कार्तिक 1 2066 मा चाहिँ अर्को जीप किनेको रहेछ 22 लाखमा है त। ल अब यहाँ के लेखेको छ पढौँ त। On Chaitra 31st 2066, the company sold one Jeep purchased on Baishakh 1 2065 for rupees 17 lakh. भनेपछि जुन यो वैशाख 1 2065 मा किनेको यो दुईवटा जीप मध्ये एउटा जीपलाई चाहिँ 31st 2066 मा बेचेको रहेछ है। कतिमा बेचेको रहेछ? 17 लाखमा। अब बेचिसकेपछि त कि त प्रोफिट हुन्छ कि त लस हुन्छ, हामीले त्यो फाइन्ड आउट गर्नुपर्ने हुन्छ है त। अब हेर्नुहोस् त यहाँ के लेखेको छ, depreciation is charge at 10% using fixed installment method. अब यो कम्पनीले प्रत्येक वर्ष डिप्रिसिएसन 10% ले कटाउँदो रहेछ, त्यो पनि कुन मेथड प्रयोग गरेर? Fixed installment method. यसलाई हामीले स्ट्रेट लाइन मेथड पनि भन्छौँ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिप्रिसिएसनको अमाउन्ट हामीले सधैँ ओरिजिनल कस्टमा निकाल्छौँ र डिप्रिसिएसनको अमाउन्ट प्रत्येक वर्ष के हुन्छ? सेम हुन्छ हैन। ल अब हेर्नुहोस् त यहाँ के लेखेको छ, accounts are close at the end of Chaitra each year. भनेपछि यो कम्पनीले खाता कहिले बन्द गर्दो रहेछ? प्रत्येक वर्षको चैत्रको अन्तिममा खाता बन्द गर्दो रहेछ। भनेपछि अकाउन्टिङ इयर चाहिँ फर्स्ट वैशाखबाट सुरु हुँदो रहेछ र क्लोजिङ भनेको चाहिँ 31 चैत्रमा हुँदो रहेछ हैन। अब हेर्नुहोस् त यहाँ रिक्वायर्डमा के लेखेको छ, vehicle account for 2065 to 2067। अब तपाईले भेहिकल अकाउन्ट बनाउनु पर्यो 3 वर्षको है, 2065 देखि 2067 सम्मको। मैले यहाँ फर्मेट बनाइसकेको छु है। हामी टपमा भेहिकल अकाउन्ट लेख्छौँ अन्डर फिक्स्ड इन्स्टलमेन्ट मेथड हैन। अब हामीले 3 वर्षको भेहिकल अकाउन्ट बनाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू हामीले लेजर अकाउन्टको फर्मेट बनाउँछौँ हैन। अब यो लेफ्ट ह्यान्ड साइडलाई डेबिट साइड भन्छौँ हैन र राइट ह्यान्ड साइडलाई क्रेडिट साइड भन्छौँ। अब विद्यार्थी मित्रहरू पर्चेस गर्दाखेरि हामी जहिले पनि डेबिट साइडमा रेकर्ड गर्छौँ हैन। फर्स्ट वैशाख 2065 मा दुईवटा जीप किनेको रहेछ, एउटा जीपको भ्यालु भनेको 20 लाख हो, दुईवटा जीपको भ्यालु भनेको 40 लाख हो हैन। ल अब हामी यहाँ 40 लाख लेख्छौँ अनि यहाँ डेबिटमा हामी के लेख्छौँ? टु ब्याङ्क अकाउन्ट लेख्छौँ हैन। अब डेट भनेको फर्स्ट वैशाख 2065 लेख्छौँ। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू 2065 मा अरू कुनै कारोबार भएको छ कि छैन? छैन, एकैचोटि 2066 मा कारोबार भएको छ है। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो दुवैवटा जीपको चाहिँ डिप्रिसिएसन निकाल्नु पर्यो। अब हामीले डिप्रिसिएसनलाई क्रेडिटमा देखाउँछौँ हैन। अब कहिले निकाल्ने? 31 चैत्र 2065। ल यहाँ डेट लेखौँ 31 चैत्र 2065। अब हामी यहाँ लेख्छौँ बाई डिप्रिसिएसन अकाउन्ट। अब विद्यार्थी मित्रहरू डिप्रिसिएसन कसरी निकाल्ने? 10% अफ 40 लाख गरेर निकाल्ने हैन। ल 40 लाख इन्टु 10%। ल अब यो कति हुन्छ? 4 लाख हुन्छ है। अब यहाँ दुईवटा जीपको डिप्रिसिएसन भनेको 4 लाख हुन्छ। अब हामीले यसको बुक भ्यालु निकाल्नु पर्यो है। दुईवटा जीपको बुक भ्यालु, जसलाई हामी ब्यालेन्स सिडी पनि भन्छौँ। अब डेट त त्यही 31 चैत्र 2065 हो। ल यहाँ लेखौँ बाई ब्यालेन्स सिडी, हैन। अब हामीले के गर्छौँ, यो 40 लाखबाट 4 लाख घटाउँछौँ अनि ब्यालेन्स सिडीमा लेख्छौँ। कति हुने भयो? अब यहाँ हुने भयो 36 लाख, हैन। ल अब विद्यार्थी मित्रहरू हामी 2065 को खाता क्लोज गर्छौँ। ल यहाँ टोटलमा तपाईँले 40 लाख लेख्नुहोला, यहाँ पनि तपाईँले यहाँ 40 लाख लेख्नुहोला। अब हामीले के गर्छौँ, दुईवटा प्यारलल लाइन ड्र गर्छौँ, हैन। ल अब विद्यार्थी मित्रहरू हामीले के गर्नुपर्ने हुन्छ, यो ब्यालेन्स सिडीलाई अर्को वर्षको 1 गते सार्नुपर्ने हुन्छ ब्यालेन्स बिडी लेखेर, हैन, अपोजिट साइडमा। ल अब यहाँ डेबिटमा लेखौँ 1 वैशाख 2066, अब यहाँ लेखौँ टु ब्यालेन्स बिडी, हैन। ल अब यहाँ 36 लाख लेखौँ। यो भनेको चाहिँ 2066 को सुरुमा दुईवटा जीपको चाहिँ भ्यालु हो, हैन। ल अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, 2066 मा अरू कुनै कारोबार भएको छ कि छैन? छ। हेर्नुहोस् त, the company purchase another jeep on Kartik 1st 2066 at a cost of rupees 22 lakh. अब हामीले के गर्नु पर्यो, यसलाई यहाँ देखाउनु पर्यो। अब डेट चाहिँ के लेख्नु पर्यो, 1 कार्तिक 2066, हैन। ल अब हामी यहाँ टु ब्याङ्क अकाउन्ट लेख्छौँ, टु ब्याङ्क अकाउन्ट। यो भनेको थर्ड जीप हो, हैन। किन भन्दाखेरि यो सुरुको ब्यालेन्स बिडीमा त यहाँ दुईवटा जीप छ, फर्स्ट जीप र सेकेन्ड जीप। ल अब विद्यार्थी मित्रहरू हामीले यहाँ अमाउन्ट लेख्नु पर्यो, कतिमा किनेको हो, 22 लाखमा, हैन। ल अब यहाँ 22 लाख लेखौँ। अब विद्यार्थी मित्रहरू 2066 मा अरू कुनै कारोबार भएको छ कि छैन हेर्नुहोस् त। On 31 Chaitra 2066 the company sold one jeep purchase on Baishakh 1 2065 for rupees 17 lakh छ, हैन। अब यहाँ के भनेको रहेछ भन्दाखेरि यो कम्पनीले चाहिँ जुन यो वैशाख 1 2065 मा किनेको दुईवटा जीप मध्ये एउटा जीपलाई चाहिँ बेचेछ, हैन। 31 चैत्र 2066 मा बेचेछ। कतिमा बेचेछ? 17 लाखमा बेचेछ। अब विद्यार्थी मित्रहरू हामीले के गर्नु पर्यो भन्दाखेरि यो जीपको डिप्रिसिएसन निकाल्नु पर्यो र बुक भ्यालु निकालेर प्रोफिटमा बेचेको हो कि लसमा बेचेको हो निकाल्नु पर्ने हुन्छ, हैन। ल अब विद्यार्थी मित्रहरू हामी यहाँ चाहिँ डिप्रिसिएसन क्यालकुलेसन गर्छौँ। ल 31 चैत्र 2066, अब यहाँ लेखौँ बाई डिप्रिसिएसन अकाउन्ट, डिप्रिसिएसन अकाउन्ट। अब हामी यो दुईवटै जीपको डिप्रिसिएसन यहाँ लेख्छौँ है। ल अब दुईवटा जीपको डिप्रिसिएसन भनेको कति हो? 4 लाखै हो। जहिले पनि हामीले ओरिजिनल कस्टमा निकाल्ने हो, 4 लाख, हैन। अब एउटा जीपको डिप्रिसिएसन भनेको त 2 लाख हुन्छ, हैन। अब हामीले यहाँ वर्किङ नोट गरेर लसमा बेच्यौँ कि प्रोफिटमा बेच्यौँ निकाल्छौँ है त। विद्यार्थी मित्रहरू यो जुन 36 लाख छ नि, यो त दुईवटा जीपको भ्यालु हो, कस्ट हो, हैन, 1 वैशाख 2066 मा। अब हामीले यसलाई के गर्नु पर्यो, दुई भागमा विभाजन गर्नु पर्यो, हैन। ल अब यो भनेको दुईवटा जीपको भ्यालु हो। अब एउटा जीपको भ्यालु कति हुने भयो? अब हामीले यसलाई के गर्छौँ, टुक्राउँछौँ है। अब विद्यार्थी मित्रहरू एउटा जीपको भ्यालु भनेको कति हुन्छ? 18 लाख हुन्छ। यसलाई दुईले भाग गरिदिएपछि 18 लाख हुने भयो, हैन। एउटा जीपको भ्यालु भनेको 18 लाख हो, दुईटा जीपको भ्यालु भनेको 36 लाख हो। अब हामीले के गर्नु पर्यो, डिप्रिसिएसन चार्ज गर्नु पर्यो। विद्यार्थी मित्रहरू हामीले यो जीप कतिमा किनेको हो? 20 लाखमा किनेको हो, हैन। एउटा जीपलाई चाहिँ 20 लाखमा किनेको हो। अब यो 20 लाखको 10% भनेको कति हुन्छ? 2 लाख हुन्छ। भनेपछि अब यो जीपको डिप्रिसिएसन हामीले के गर्नु पर्यो? 2 लाख घटाउनु पर्यो, हैन। ल 2 लाख घटाउँदा फेरि अब यसको बुक भ्यालु कति आउने भयो? 2066 को 31 चैत्रमा बुक भ्यालु भनेको 16 लाख हो, हैन। ल अब यो सेकेन्ड जीपको पनि त्यही हो, 2 लाख हामीले यहाँ घटाउँछौँ, हैन। यसको बुक भ्यालु पनि 16 लाख हो, हैन। अब यो दुईटा मध्ये यो चाहिँ बिक्री गरेको छ, कतिमा बेचेको छ? 17 लाखमा बेचेको छ। भनेपछि प्रोफिटमा बेच्यो कि लसमा बेच्यो? प्रोफिटमा बेच्यो। भनेपछि यो भनेको के हो? प्रोफिटमा बेचेको छ। अब विद्यार्थी मित्रहरू हामीले के गर्नु पर्यो हुन्छ भन्दाखेरि यो 17 लाख र यो 1 लाखलाई यहाँ देखाउनु पर्यो, हैन। अब 17 लाखलाई कहाँ देखाउने? क्रेडिटमा देखाउनु पर्यो। अब बेचेपछि त क्रेडिटमा देखाउनु पर्यो नि त। ल अब यहाँ लेखौँ बाई ब्याङ्क अकाउन्ट, अब यहाँ लेखौँ 17 लाख, अब केमा बेचेको छ? प्रोफिटमा बेचेको छ, 1 लाख प्रोफिटमा। अब प्रोफिटलाई त हामीले क्रेडिटमा देखाउनु पर्ने हुन्छ हैन। अब डेट भनेको बेचेको डेट लेख्नु पर्यो, 31 चैत्र 2066 हैन। अब यहाँ के लेख्नु पर्यो? टु, अब तपाईँले गेन अन सेल लेखे पनि हुन्छ अथवा प्रोफिट एन्ड लस अकाउन्ट ब्राकेटमा तपाईँले प्रोफिट लेखिदिनु होला। ल अब यहाँ 1 लाख लेखिदिउँ है। विद्यार्थी मित्रहरू, यो दुईटा मध्ये त हामीले एउटा जीप त बेचेर भ्याइहाल्यौँ। अब अर्को जीपको जुन ब्यालेन्स सिडी छ त्यसलाई यहाँ लेखौँ त। ल यहाँ बाई ब्यालेन्स सिडी कति हो? 16 लाख हो हैन। ल अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, हामीले फर्स्ट कार्तिक 2066 मा पनि त यहाँ किनेका छौँ। अब यो जीपको पनि त के निकाल्नु पर्यो? डिप्रिसिएसन निकाल्नु पर्यो यही 31 चैत्रमा हैन। ल अब यहाँ लेखौँ बाई डिप्रिसिएसन अकाउन्ट। अब विद्यार्थी मित्रहरू हामीले कसरी निकाल्ने? 22 लाख इन्टु 10% गर्ने। यो भनेको एक वर्षको डिप्रिसिएसन हो, तर यो जीप फर्स्ट कार्तिकमा किनेको छ। अब हामीले फर्स्ट कार्तिकदेखि 31 चैत्र महिनासम्मको डिप्रिसिएसन निकाल्नु पर्यो। यो भनेको के हो? 6 महिनाको डिप्रिसिएसन हो। त्यही भएर हामीले 6/12 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ अनि 6 महिनाको डिप्रिसिएसन आउँछ हैन। यो भनेको 1,10,000 हुन्छ हैन। ल अब यहाँ लेखौँ 1,10,000। अब यसको ब्यालेन्स सिडी कति हुन्छ? अब तपाईँले यहाँ लेख्नु होला बाई ब्यालेन्स सिडी। अब तपाईँले के गर्नु होला भन्दाखेरि यो 22 लाखबाट 1,10,000 घटाउनुहोस्। अब यसको बुक भ्यालु कति हुने भयो? 20,90,000 हुने भयो। विद्यार्थी मित्रहरू, तपाईँले यो जुन अगाडिको ब्यालेन्स सिडी छ नि, यो 16 लाख यो र यो 20,90,000 लाई जोडेर एउटै ब्यालेन्स सिडी पनि लेख्न सक्नुहुन्छ है। मैले यहाँ छुट्टा छुट्टै लेखिदिएको छु तपाईँलाई बुझाउनको लागि। ल अब विद्यार्थी मित्रहरू, तपाईँले यो वर्षको पनि खाता बन्द गर्नुहोला। यो सबै जोड्नुहोस्, यहाँ लेख्नुहोस् कति हुन्छ। ल यहाँ हुन्छ 59 लाख हैन। ल अब विद्यार्थी मित्रहरू यो क्रेडिटको पनि जोड्नुहोस्, यहाँ पनि कति हुन्छ? 59 लाख हुन्छ हैन। ल अब तपाईँले दुईवटा प्यारलल लाइन ड्र गरिदिनु होला। ल अब विद्यार्थी मित्रहरू हामी के गर्छौँ भन्दाखेरि जुन यो ब्यालेन्स सिडी छ नि यसलाई हामीले अर्को वर्षको 1 गते सार्छौँ। ल यहाँ लेखौँ फर्स्ट वैशाख 2067 हैन। ल यहाँ लेखौँ टु ब्यालेन्स बिडी। यो दुईवटै ब्यालेन्स सिडीलाई जोडेर म यहाँ एकैचोटि देखाइदिन्छु है त। ल यो 16 लाख प्लस 20,90,000 लाई जोडिदिउँ। ल यो दुईटा जोड्यो भने कति हुन्छ? यहाँ हुन्छ 36,90,000। अब विद्यार्थी मित्रहरू 2067 मा अरू कुनै कारोबार भएको छ त? छैन हैन। अब हामीले के गर्नु पर्यो? अब हामीले 2067 को पनि खाता बन्द गर्नु पर्यो हैन। अब हामीले सबैभन्दा पहिला त डिप्रिसिएसन निकाल्नु पर्यो। ल यहाँ लेखौँ 31 चैत्र 2067। अब यहाँ लेखौँ बाई डिप्रिसिएसन अकाउन्ट। अब विद्यार्थी मित्रहरू यो जुन 36,90,000 छ नि यसमा त दुईवटा जीप समावेश भएको छ। पहिलो जीपको बुक भ्यालु भनेको 16 लाख हो र अर्को जीपको बुक भ्यालु भनेको 20,90,000 हो हैन। विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो 16 लाख बुक भ्यालु भएको जीपलाई हामीले कतिमा किनेका थियौँ? 20 लाखमा किनेका थियौँ हैन। अब हामीले 20 लाखको 10% गरेर डिप्रिसिएसन निकाल्ने हो। अब 20 लाखको 10% भनेको कति हो? 2 लाख हो हैन। र अर्को हेर्नुहोस् त, अर्को जीपलाई हामीले कतिमा किनेको हो? फर्स्ट कार्तिक 2066 मा 22 लाखमा किनेको हो। अब हामीले डिप्रिसिएसन निकाल्नु पर्यो 10% अफ 22 लाख। अब 10% अफ 22 लाख भनेको कति हो? 2,20,000 हो हैन। हामीले जोड्नु पर्यो 2,20,000 हो। अब दुईटा जीपको टोटल डिप्रिसिएसन कति हुने भयो? 4,20,000 हुने भयो हैन। ल अब यसको तपाईँले बुक भ्यालु निकाल्नु होला हैन। हामी ब्यालेन्स सिडी लेख्छौँ यहाँ, ब्यालेन्स सिडी। अब 36,90,000बाट 4,20,000 घटाउनुहोस्, कति हुन्छ यसको बुक भ्यालु ब्यालेन्स सिडी? 32,70,000 हुन्छ हैन। ल अब 2067 को पनि हामी खाता बन्द गर्छौँ। ल यहाँ टोटलमा हामी लेखिदिउँ 36,90,000, यता पनि 36,90,000। अब यसलाई दुईवटा प्यारलल लाइनले ड्र गरिदिनु होला। विद्यार्थी मित्रहरू हामीलाई क्वेसनमा चाहिँ 2067 सम्मको चाहिँ भेहिकल अकाउन्ट बना भनेको छ। अब हामीले 2067 सम्मको त बनायो। अब यो ब्यालेन्स सिडीलाई हामीले के गर्नुपर्ने हुन्छ? अर्को महिनाको 1 गते सार दिनुपर्ने हुन्छ। लेखौँ यहाँ फर्स्ट वैशाख 2068।
र यहाँ लेखौँ टु ब्यालेन्स बिडी हैन। ल लेखौँ यहाँ 32,70,000। अब यति गर्नुभयो भने तपाईँको 5 मार्क्स आयो।